बच्चा 5, 6, 7, 8 वर्षको भएपछि चाहिँ रिपिटेड इयर इन्फेक्सन, कान पाकिरहने समस्याले गर्दा जालीमा प्वाल भयो, पर्मानेन्ट भयो, त्यसले गर्दा पनि सुनाइ बिग्रिन सक्छ। अर्को चाहिँ के हुन्छ भने कानको हड्डी खाने रोग हुन्छ, त्यसलाई हामी एटिकोएन्ट्रल डिजिज भनेर भन्छौँ। त्यसले गर्दा पनि सुनाइ बिग्रिन सक्छ। त्यो चाहिँ अलिकति डरलाग्दो हुन्छ जालीमा प्वाल पर्दा भन्दा, किनभने चाहिँ इन्फेक्सन चाहिँ ब्रेनतिर जान सक्छ, ब्रेन एब्सेसहरू हुनसक्छ। अनि त्यसको चाहिँ थाहा पाएपछि अपरेसन गरिहाल्नुपर्छ। अनि यो बाहेक चाहिँ एउटा अरू रोगहरू पनि हुन्छ, जस्तै अटोस्क्लेरोसिस, जहाँ चाहिँ कानको हड्डीहरू चाहिँ राम्रोसँग चल्दैन, फिक्स हुन्छ, अनि त्यसले गर्दा सुनाइ बिग्रिन्छ। युजली केटी मान्छेहरूलाई देखिन्छ त्यस्तो रोग, छोरी मान्छेहरूलाई। अलिकति पनि सुन्दैन भने पनि त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, त्यसलाई कक्लियर इम्प्लान्ट सर्जरीबाट ट्रिटमेन्ट गर्न सकिन्छ। तर अब जस्तै हुन्छ नि, नर्मल आवाजमा चाहिँ बच्चाले नसुन्ने, तर एकदमै चिच्याएर बोल्यो भने चाहिँ सुन्ने, त्यो पनि ट्रिट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हेरिङ एड लगाउनुपर्छ। तर मेसिन मात्रै लगाएर सबै थोक ठिक हुँदैन, त्यसपछि थेरापी गराउनुपर्छ, स्पिच थेरापी गराउनुपर्छ। अनि ट्रेनिङ चाहिँ आमा बुवालाई पनि गराउनुपर्छ र बच्चालाई पनि गराउनुपर्छ। अब जस्तै मेसिन महँगो हुन्छ एकदम धेरै, अब यहाँ यस्तो टाउकोमा यस्तरी टाँसेको हुन्छ त्यो एउटा बाहिरको एक्सटर्नल पिस, अब बच्चाले निकालेर फालिदिन सक्छ। त्यसैले कक्लियर इम्प्लान्ट सर्जरी गराउनुभन्दा अगाडि पहिला त्यो मेसिन लगाउने बानी गराउनुपर्छ, पहिला हेरिङ एड लगाउने बानी गराउनुपर्छ, अनि बच्चा त्यो युज टु भएपछि बल्ल सर्जरी गराउने हो। यो टिनिटसको कारण थुप्रै हुन्छ। कहिलेकाहीँ कानमा फोहोर जमेर पनि कान कराउने हुनसक्छ, अथवा जाली पछाडि पानी जमेर ओएमई भन्छ, त्यसले पनि कान कराउँछ। तर मोस्ट कमनली चाहिँ कानको नसा कमजोर भयो भने चाहिँ कान कराउँछ। त्यसलाई यो चाहिँ नसा कमजोर हुन आँट्यो भन्नेको फर्स्ट सङ्केत हो। अनि कस्तो हुन्छ भने जस्तै मान्छे काम गरिरहेछ दिनमा, यसरी अफिसमा काम गरिरहेछ, बोलिरहेछ अरूसँग, त्यो मतलब हुँदैन त्यो कान कराएको। अनि एकदम जब चक्कमा न हुन्छ नि, एकान्तमा हुन्छ, सुत्ने बेला मोस्टली, अनि कान कराउँछ एकदम धेरै, अनि सुत्न त्यसले डिस्टर्ब गर्छ। अनि त्यो कान कराएर डाक्टर साहब म त राति सुत्नै सक्दिनँ भनेर कतिजना बिरामीहरू आउनुहुन्छ होइन। अब त्यति बेला चाहिँ हामी सुनाइको टेस्ट गर्छौँ, जस्तै कति सुनाइ बिग्रेको छ। अब अलिअलि मात्रै बिग्रेको छ भने चाहिँ हामी पहिला औषधिहरू ट्राई गर्छौँ। एकदम प्रुभन एलोप्याथिक मेडिसिन छैन सर। अलि एज हुँदै गएपछि 60 क्रस गरेपछि चाहिँ बिस्तारै बिस्तारै सुनाइ चाहिँ बिग्रिन्छ। तर कोही बिरामीले पेसेन्टले चाहिँ नोटिस गर्नुहुन्छ, कसैलाई केही मतलबै हुँदैन। अनि अर्को कुरा चाहिँ अरू को फ्याक्टरहरू हुन्छ कि जस्तै उसको चाहिँ डायबिटिज छ अरे अथवा चाहिँ इम्युनो कम्प्रोमाइज स्टेज छ भने चाहिँ झन् त्यो अलि अर्ली स्टेजमा पनि हुन्छ। मैले 40 वर्षको बिरामी डायबिटिजलाई पनि सुनाइको समस्या भएको भेटेको छु, कानको नसा कमजोर भएर होइन। अनि त्यस्तोमा चाहिँ अब सुगरै कन्ट्रोल छैन भने त पहिला सुगर कन्ट्रोल गराउनु पर्यो सर, अनि त्यसपछि अब औषधिहरू चलाउनु पर्यो।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur. We care to cure भन्ने प्रभावकारी नारा बोकेको ISO 9001:2015 certified हस्पिटलका रूपमा कहलिएको अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम यहाँहरूले हरेक शनिबार यही बेलामा सुन्दै आइरहनु भएको छ, साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो पात्रो एप मार्फत पनि यहाँले हामीलाई संसारभरि सुन्न सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल फेसबुक पेजमा यहाँहरूले सिधै हामीलाई हेर्न, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। र कार्यक्रमको अवधिमा यहाँहरूले जुन डक्टरलाई हामीले निम्त्याएका हुन्छौँ उहाँसँग प्रश्न पनि राख्न सक्नुहुन्छ, कमेन्ट सेक्सनमा गएर प्रश्न लेखेर पठाउन सक्नुहुन्छ अथवा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5900936 र 5900937 पनि यहाँले सिधै कल गरेर डाक्टर साहबसँग पनि जिज्ञासा लिन सक्नुहुन्छ यस अवधिमा। र हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीले अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरका विभिन्न एक्सपर्ट डक्टरसँगको कुराकानी पनि राखेका छौँ। त्यसलाई पनि यहाँहरूले हेर्न, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यहाँ विभिन्न युजफुल इन्टरभ्युज हामीले राखेका छौँ। र कार्यक्रमका साथमा आज पनि एकजना अतिथि डक्टरका साथमा र विशेष कुराकानीका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट र यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी, H for headphone, E for eloquence and M for microphone. र आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा हामीले प्रोमोज मार्फत पनि जानकारी दिएका छौँ। आज हामीसँग अल्का अस्पताल प्राइभेट लिमिटेडका विशिष्ट डाक्टर हुनुहुन्छ, भेटरन इएनटी स्पेसलिस्ट हुनुहुन्छ उहाँ, डाक्टर कन्सल्टेन्ट ओटोल्यारिङ्गोलोजिस्ट र हेड नेक सर्जन पनि हुनुहुन्छ। Nepal's first fellowship trained pediatric ENT specialist पनि हुनुहुन्छ अथवा बाल बच्चाको इएनटी नाक कान घाँटीसँग सम्बन्धित विशेषज्ञ पनि हुनुहुन्छ। एकाडेमिक रिसर्चर पनि हुनुहुन्छ। डाक्टर अपार पोखरेल हुनुहुन्छ हामीसँग आज। र डाक्टर अपार पोखरेल नेपालका प्रतिष्ठित नाक कान घाँटी तथा टाउको घाँटीका शल्य चिकित्सक हुनुहुन्छ। उहाँलाई सन् 2016मा भारतको भेलोर स्थित क्रिस्चियन मेडिकल कलेज सिएमसीबाट तालिम प्राप्त नेपालकै पहिलो पेडियाट्रिक इएनटी फेलोसिप प्राप्त भएको थियो। श्रोता तथा दर्शक, र एक दशकभन्दा बढी क्लिनिकल अनुभव तथा 40भन्दा बढी अनुसन्धान प्रकाशनसहित उहाँ बाल इएनटी र त्यसै गरी टाउको घाँटी क्यान्सरको शल्यक्रिया र सामान्य इएनटी उपचारमा विशेषज्ञता राख्नुहुन्छ। र हाल उहाँ काठमाडौँ स्थित विभिन्न अस्पतालमा कन्सल्टेन्ट इएनटी सर्जनका रूपमा कार्यरत हुनुहुन्छ भने अल्का अस्पताल जावलाखेल ललितपुरमा पनि कन्सल्टेन्ट डक्टरका रूपमा, इएनटी डक्टरका रूपमा हुनुहुन्छ। एमबिबिएस नेपाल मेडिकल कलेज 2007, त्यसै गरी एमएस इएनटी तथा टाउको घाँटी शल्यक्रिया बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 2013मा। त्यस्तै उहाँको विशिष्ट तालिममा 2 वर्ष pediatric ENT fellowship Christian Medical College CMC Vellore Bharat र टाउको घाँटी क्यान्सर शल्यक्रिया फेलोसिप मजुमदार क्यान्सर अस्पताल बेङ्गलोर भारतमा। त्यस्तै 10 वर्षभन्दा बढी क्लिनिकल अनुभव छ उहाँको। सहप्राध्यापक, एसोसिएट प्रोफेसर लगायत शैक्षिक भूमिकामा अनुभव छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा मैले भनिहालेँ 40भन्दा बढी अनुसन्धान लेख प्रकाशन रहेका छन् र विशेष गरेर साइनस सर्जरी मा एफइएसएस तथा जीवनस्तर गुणस्तर सम्बन्धी विषयहरूमा केन्द्रित अनुसन्धान छ उहाँको। र सामान्य जटिल अवस्थासम्मका रोगहरूको उपचारमा दक्ष मानिनुहुन्छ डाक्टर साहब। र विशेषतः स्वर सम्बन्धी समस्या भयो, सुन्ने क्षमता सम्बन्धी समस्या र निन्द्रा सम्बन्धी श्वास प्रश्वास समस्याको उपचारमा पनि उहाँको विशेषज्ञता छ। त यिनै कुराहरूलाई लिएर हामीले आज बोलाउनुको यस अर्थमा पनि विशेष महत्त्व छ कि हामी 3 मार्चमा यो विश्व श्रवण दिवस मनाउन गइरहेका छौँ र अब आउने यो होलीको, पहाडको होलीको भोलिपल्ट अथवा तराई होलीको बेला पर्छ र यो 19 गते, भनौँ फागुन 19 गते पर्छ र त्यही सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर साहबलाई स्वागत गर्छु। डाक्टर अपार पोखरेल, नमस्कार हजुर, welcome to our show.
नमस्ते सर, thank you sir बोलाउनु भएकोमा सर।
हजुर डाक्टर साहब, अब एकदम सान्दर्भिक कुराकानी आज हुन गइरहेको छ, किनभने मैले अघि नै पनि जानकारी दिएँ हाम्रा दर्शक श्रोतालाई कि यो 3 मार्चमा हामी जुन माघ 19 गते होइन परेको छ, विश्व श्रवण दिवस मनाउँदैछौँ र यो दिवसको अथवा यो वर्षको नारा फ्रम कम्युनिटिज टु क्लासरुम होइन, hearing care for all children भन्ने रहेको छ।
हजुर सर, हजुर हजुर सर,
अर्थात् समुदायदेखि कक्षा कोठासम्म सबै बालबालिकाका लागि श्रवण सेवा भन्ने छ।
हजुर
र यो अभियानले मुख्यतः जस्तो दुईटा अत्यावश्यक पक्षहरूमा ध्यान दिएको छ। पहिलो, बाल्यावस्थामा टार्न सकिने श्रवण क्षति हुन नदिनु र दोस्रो, कान वा श्रवण सम्बन्धी समस्या भएका बालबालिकाको समयमै पहिचान गरेर उपचार गर्नु, हेरचाह गर्नु।
हजुर
अब संयोग र भाग्यवश जस्तो हजुरको यो आगमन, बालबालिकाको इएनटी उपचारमा विशेषज्ञता हासिल गर्नुभएकै डाक्टर आज आउनुभएको छ, यो वर्षकै थिम त्यसैमा आधारित छ होइन।
हजुर हजुर।
अब फेरि नेपालमै पेडियाट्रिक इएनटी फेलोसिप भनौँ पहिलोपटक यहाँले प्राप्त गर्नुभएको छ, त्यसैले यो स्लोगन र बालबालिकाको श्रवण सेवाका बारेमा जानकारी दिनुहोस् न विस्तृतमा, त्यसबाट सुरु गरौँ न, सान्दर्भिकताबाट।
लाइक यो कम्युनिटीदेखि स्कुलको चाहिँ बच्चाहरूको मा सुनाइको प्रब्लम छ कि छैन भन्ने, जस्तै जति अगाडि चाहिँ अब बच्चाहरूले आफ्नो समस्या राम्रोसँग भन्न सक्दैन। जस्तै ठुलो मान्छेले चाहिँ सुन्न प्रब्लम छ भने मलाई सुनाइमा प्रब्लम भइरहेछ भन्छ, तर सानो सानो बच्चाहरूले त आफ्नो समस्या भन्न सक्दैन।
Right right right
अनि त्यति बेला चाहिँ जस्तै अब नेपालमा पनि कुनै कुनै हस्पिटलमा चाहिँ सुरु भएछ, जस्तै टिचिङ हस्पिटल, धुलीखेल हस्पिटलमा चाहिँ जन्मिने बित्तिकै चाहिँ अब्जेक्टिभली मेसिन राखेर चाहिँ सुनाइको टेस्ट गर्ने। युजली विदेशतिर चाहिँ के हुन्छ भने हियरिङ र भिजनको टेस्ट गरिन्छ, किनभने हामीले जति अगाडि थाहा पायो र जति छिटो इन्टरभेन्सन गर्न सक्यो, उपचार गर्न सक्यो, त्यति रिजल्ट राम्रो आउँछ।
right.
Suppose बच्चाले चाहिँ जन्मदेखि सुन्दैन रे, अनि अब 12 बच्चा 15 वर्ष गएपछि ल अब उपचार गरौँ न त भनेर आमा बुवाले भन्यो भने चाहिँ त्यसमा रिजल्ट त्यति राम्रो आउँदैन। अनि अर्को कुरा के हुन्छ भने जुन बच्चाले सुन्दैन त्यो बच्चाले बोल्दैन, किनभने उसलाई के बोल्ने नै थाहा हुँदैन, उसले आवाजै सुनेको हुँदैन।
त्यही त, त्यही त।
अनि त्यो भयो, अनि त्यस्तो भएपछि अथवा अर्को पनि समस्या के हुन्छ भने कम सुन्ने बच्चा, ठुलो आवाजमा बोल्यो भने चाहिँ सुन्ने, नभए चाहिँ नसुन्ने, यो समस्या पनि हुन्छ। अब यो भयो भने चाहिँ के हुन्छ भने बच्चा एक्लो हुने, साथीहरू नहुने, क्लासमा पनि पढेको सर टिचरहरूले पढाएको बुझ्दैन, त्यसै पढाइमा अलिकति पछाडि पर्ने यस्ता समस्याहरू हुन्छन्। अनि त्यस्तो अब त्यसैले चाहिँ हामीले चाहिँ अर्ली डिटेक्सन कहाँ गएर गर्ने त? अब सबै युजली कतिचोटि त आमा बुवालाई हस्पिटल लिएर जानुपर्छ भन्ने पनि ऊ हुँदैन। हामीले कम्युनिटीमै गएर अथवा चाहिँ स्कुलमा गएर जहाँ बच्चाहरूको क्लस्टर एकैचोटि धेरैवटा बच्चा हामीले भेट्न सक्छौँ, हो त्यहाँ गएर चाहिँ टेस्ट गऱ्यो भने चाहिँ अनि हामीले पत्ता लाग्यो यो ल यो बच्चालाई यो समस्या छ भनेर पत्ता लाग्यो भने चाहिँ अनि हामीले अर्ली इन्टरभेन्सन गऱ्यौँ। जस्तै अब कुनै बच्चाको नसा कमजोर होला कानको, त्यसमा हेरिङ एड लगाउने अथवा कुनै बच्चाको कानको जालीमा प्वाल परेर सुन्न नसकिरह होला, त्यसलाई हामीले अपरेसन गर्ने, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
भन्नाले अरूको भनाइअनुसार त यो अर्ली डिटेक्सनका कुराहरू आयो, नवजात शिशु न्यू बर्न हियरिङ स्क्रिनिङ को आवश्यकतालाई यहाँले देखाउनु भयो।
हजुर हजुर।
भनेपछि नेपालमा यसको अवस्था के छ? जस्तो अभिभावकले घरमै ध्यान दिनुपर्ने प्रारम्भिक सङ्केत त्यसो भए कस्तो हुन्छन्? आवाज नआउनु अथवा बोली ढिला हुनु अथवा अन्य के? हजुरले के भन्नु भने सुरुबाटै देखाउँदा राम्रो हुन्छ, पछि गएर झन् त्यो ड्यामेज हुनसक्छ भन्ने कुरा। अब यो कसरी थाहा पाउने अभिभावकहरूले भन्ने कुरालाई लिएर भन्दा के भन्नुहुन्छ यहाँले?
अब जस्तै अहिले नेपाल सरकारले अहिलेदेखि होइन पहिलेदेखि नै डेलिभरी चाहिँ जहिले पनि हस्पिटलमा हुनुपर्छ भन्ने प्रमोट गर्छ।
हो
कति ठाउँमा त पैसा दिन्छ, जस्तै गाउँमा हिमालमा एक थरी पैसा छ, पहाडमा ट्रान्सपोर्ट खर्च समेत दिएर पठाउँछ।
हो नि, हो नि, हो नि,
अब त्यो भयो भने अब जस्तै स्वास्थ्य संस्थामा चाहिँ डेलिभरी भयो भने जो बच्चा डाक्टर साहबले अथवा स्वास्थ्यकर्मीले बच्चा रिसिभ गर्नुहुन्छ, डेलिभरी गर्नुहुन्छ, ऊ त्यो बच्चाको चाहिँ राम्रोसँग हेड टु टो एक्जामिनेसन हुन्छ, केही प्रब्लम छ कि छैन भनेर।
हो,
त्यति बेलै त्यो बच्चाको सुनाइको पनि एउटा बेसिक टेस्ट हुनसक्छ, हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ।
अब जस्तै टर्सियरी सेन्टरमा चाहिँ के गरिन्छ भने जस्तै विदेशतिर चाहिँ OAE भन्ने टेस्ट गरिन्छ। जस्तै मेसिन एउटा इयरफोन जस्तो लगाइन्छ कानमा, एउटा क्लिक आवाज दिन्छ, बच्चाले रेस्पोन्ड गर्छ कि गर्दैन भनेर हेरिन्छ। रेस्पोन्ड गर्यो भने पास, ल बच्चाले सुन्छ भन्ने अर्थ लाग्यो। र त्यो गर्न एभ्री बच्चामा सम्भव नभए पनि जस्तै जन्मिने बित्तिकै बच्चा चाहिँ आइसियुमा गयो अरे, बच्चा एकदम धेरै बिरामी भयो अरे होइन, एनआइसियुमा गएर बिरामी भयो, त्यस्तो जस्तै मेनिन्जाइटिस भयो भने चाहिँ के गर्नुपर्छ, त्यस्तो बच्चामा चाहिँ टेस्ट गर्नै पर्छ। किनभने त्यस्तो बच्चामा चाहिँ सुनाइ बिग्रिने समस्या चाहिँ एकदम धेरै हुन्छ। र हामीले त्यो अर्ली डिटेक्ट गरेर चाहिँ इन्टरभेन्सन गर्न सक्यौँ भने चाहिँ जस्तै अब इन्टरभेन्सन हेरिङ एडदेखि कक्लियर इम्प्लान्ट सर्जरीसम्म हुन्छ हो। अब त्यो इन्टरभेन्सन गर्न सक्यो भने बच्चाले राम्रोसँग सुन्छ, बच्चाले सुन्यो भने बच्चाले राम्रोसँग बोल्छ, अनि बच्चा अब समाजमा घुलमिल गर्न सक्छ। नभए त अब सुन्दा पनि सुन्दैन, बोल्न पनि सक्दैन भने त कसरी समाजमा घुलमिल गर्ने?
अनि यो डाक्टर साहब ग्रामीण क्षेत्रमा छ यसको पद्धति अहिले नेपालमा कस्तो छ? जस्तो हजुर यो यस सम्बन्धी कुराहरू क्या, जसरी सानो शिशुलाई नै चेक गर्ने अथवा
जस्तै त्यो हाम्रो काठमाडौँमा पनि सबै ठाउँमा छैन, ग्रामीण क्षेत्रमा हुने कुरै भएन।
छैन, त्यही त भएन।
काठमाडौँमा चाहिँ जस्तै टिचिङ हस्पिटलमा हुन्छ, वीर हस्पिटलले यो प्रसुतिसँग टाइअप गरेको छ भने मैले सुनेको छु। अनि अर्को धुलीखेलमा हुन्छ, अरू त कहीँ पनि हुँदैन।
ए भनेपछि यो समस्याकै विषय रहेछ भन्नाले जति सक्दो अब बाबुआमाले त्यसमा केयर गर्नु पर्यो भन्ने कुरा हो यहाँको, होइन?
हजुर हजुर हजुर।
जस्तो नि यो मूलत बाल्य अवस्थामै श्रवण समस्याको केयर किन गर्नुपर्छ, यो हुन्छ किन, कति पर्सेन्टेजलाई हुन्छ अथवा के कस्ता समस्या आउँछन्, यो कसरी थाहा पाउने, यसको व्यवस्था गर्दा दीर्घकालीन प्रभाव जस्तो भाषा सिकाइ क्षमता अथवा मनोसामाजिक विकासमा असर देखिन्छ कि के हुन्छ?
अब यो सुनाइ बच्चाहरूमा अब सुनाइको समस्या चाहिँ बेसिकली हामी दुई प्रकारले डिभाइड गर्छौँ। एउटा चाहिँ नसै कमजोर भएर सुनाइ बिग्रियो, त्यो चाहिँ जन्मजात हुनसक्छ। जन्मजात भएर जेनेटिक पनि हुनसक्छ। मैले भन्न खोजेको चाहिँ आमा बुवालाई पनि सुन्ने शक्ति कम छ, बच्चाको पनि सुन्ने शक्ति कम भयो, एउटा त्यो हुनसक्छ। अर्को चाहिँ जन्मिँदा बच्चा चाहिँ आमाको पेटमा हुँदा चाहिँ आमालाई अलिकति कडा रोग लाग्यो, जस्तै फर इक्जाम्पल रुबेला इन्फेक्सन भयो अथवा चाहिँ साइटोमेगालो भाइरसको इन्फेक्सन भयो अथवा कडा औषधिहरू खाइरहेछ जस्तै अमिनोग्लाइकोसाइड एन्टिबायोटिकहरू त्यस्तो गएको छ भने चाहिँ त्यो चाहिँ बच्चालाई पनि जान सक्छ र बच्चाहरूको चाहिँ कानको श्रवण बिग्रिन सक्छ। अनि अब यो कारण, अनि अर्को चाहिँ कारण चाहिँ के हुन्छ भने जस्तै एउटा जेनेटिक जिनमा प्रब्लम भन्ने, जस्तै एउटा चाहिँ जिन मा प्रब्लमको कारणले पनि हुनसक्छ। अनि यो बाहेक चाहिँ अब नसा बाहेक कानको पर्दामा प्वाल पऱ्यो, त्यो चाहिँ जन्मिने बित्तिकै बच्चालाई चाहिँ हुँदैन। तर बच्चा अब 4-5 वर्षको भयो अनि रिपिटेड उसलाई रुगा लागिरहने समस्या छ, रुगा धेरै लाग्यो भने चाहिँ कानमा त्यसले इन्फेक्सन गर्छ र रिपिटेड कानमा हो।
त्यो पिप आउने भन्ने हुन्छ।
अब एक दुईचोटि भयो भने चाहिँ के हुन्छ भने त्यो कानको पर्दा आफै पुरिन्छ, तर रिपिटेड महिनै पछि बच्चाको कान पाक्ने समस्या भइरह्यो भने चाहिँ कान त्यो प्वाल पर्मानेन्ट हुन्छ, अनि प्वाल पर्मानेन्ट भयो भने चाहिँ सुनाइमा समस्या आउन सक्छ।
राइट। अब जस्तो नि अब यहाँ हामीले कुरा गरिहाल्यौँ।
नवजात शिशुबाटै हुनुपर्छ, आफूले केयर गर्नु पर्यो। अब अभिभावकहरूले भनौँ न यहाँहरू जस्ता इएनटी डक्टर्स कहाँ जानु पर्यो। जस्तो विद्यालय तहमा अब कुरा गर्नु न, श्रवण परीक्षण गर्ने कुरा जुन हुन्छ नि, स्क्रिन बेस्ड स्क्रिनिङ जुनको कुरा गर्छौँ नि हामी, त्यो कति आवश्यक छ र समुदायमा आधारित स्वास्थ्य कर्मीलाई जस्तो प्राइमेरी केयरलाई कसरी सक्षम बनाउन सकिन्छ यो दृष्टिकोणले हेर्दाखेरि, किनभने यो त जटिल समस्या हो र यो वर्षको त टपिक नै यही हो।
सर, यो चाहिँ कस्तो छ भने अब जस्तै सरकारी हस्पिटलमा चाहिँ अहिले सरकारी स्कुलहरूमा चाहिँ अहिले चाहिँ एउटा स्कुल नर्स राख्नुपर्ने भन्ने व्यवस्था छ धेरै जस्तो सरकारी स्कुलहरूमा। अनि हामीले चाहिँ के गर्न सक्छौँ भने स्कुल नर्सहरूलाई ट्रेनिङ दिन सक्छौँ, जस्तै। अनि अर्को अर्ली आइडेन्टिफिकेसन, जस्तै टिचरहरूलाई पनि यो भन्छ, जस्तै कुनै कुनै पछाडि बसेको छ भने चाहिँ बच्चाले राम्रोसँग सुनिरहेको हुँदैन, त्यो चाहिँ अब टिचरहरूले पनि नोटिस गर्नुपर्ने कुरा हो। अनि अब एउटा बेसिक अटोस्कोप हालेर, मतलब कान हेर्ने एउटा मेसिन हालेर चाहिँ कहिलेकाहीँ कानमा फोहोर भएर पनि नसुनिरहेको हुनसक्छ सर, होइन? त्यो एउटा अथवा कान पाकी पो रहेछ कि, यो युजली कस्तो हुन्छ भने कान यो क्रोनिकली पाक्ने कान चाहिँ कस्तो हुन्छ भने पिप चाहिँ बग्छ तर बच्चालाई दुख्न चाहिँ दुख्दैन, अनि कतिचोटि व्यवस्था गरेर पनि बसेको हुन्छ। अनि त्यस्तो केही छ भने चाहिँ अब नजिकको इएनटी डक्टर साहबलाई गएर देखाउने अनि औषधि लिने, अनि बच्चा अलिकति उमेर ठुलो भएपछि 10-12 वर्षको भएपछि त्यसको सर्जरी गराउने।
ए ओके,
त्यसको सर्जरी गराउने। अब कम सुन्ने बच्चाहरूको चाहिँ अरू अरू तरिका थाहा पाउने चाहिँ जस्तै उसको साथी धेरै हुँदैन, बोल्दैन राम्रोसँग, होइन? अनि त्यो पनि अर्ली आइडेन्टिफिकेसन गर्ने र हियरिङ टेस्ट गराउने। अब यसमा चाहिँ इएनटी डक्टर र अडियोलोजिस्ट दुइटैको भूमिका हुन्छ सर। अनि सुनाइ अलिअलि मात्रै कमजोर छ भने चाहिँ हेरिङ एडहरू लगाउने, अथवा सुन्दै सुन्दैन बच्चाले नसा सुकेर सुन्दै सुन्दैन भने चाहिँ त्यसमा चाहिँ अब एउटा स्पेसल प्रविधि हुन्छ, मतलब टाउको अपरेसन गरेर कानसँग रिलेटेड हड्डीकै भित्र एउटा मेसिन जडिन्छ, त्यसलाई कक्लियर इम्प्लान्ट सर्जरी भनेर भन्छौँ हामीले, हो त्यो सर्जरी गराउने।
ओके, अब यसमा नि डाक्टर साहब, जस्तो राज्यले यसमा कस्तो सहयोग वा नीति बनाएको छ, अब हाम्रो देशमा कस्तो नीति अपनाउनुपर्छ जस्तो लाग्छ? सरकारी तौरबाट राष्ट्रिय श्रवण कार्यक्रम कस्तो हुनुपर्छ आजको यो श्रवण दिवसमा कुरा गर्दा, वा बजेट, जनशक्ति, उपकरण, अब कस्तो देख्नुहुन्छ ओभरअल यहाँको एक्सपर्ट भएको नाताले के भन्नुहुन्छ यहाँले?
सर, यो चाहिँ यस्तो छ, यो हियरिङ लस प्रिभेन्सनको लागि चाहिँ सरकारी तथा गैर सरकारी संस्था दुवैले काम गरिरहेछन्, तर सरकारी स्तरमा चाहिँ म त्यति धेरै राम्रो काम भइरहेको एउटा चाहिँ स्वास्थ्य सेवा विभागमा चाहिँ इयर, इएनटी अनि आई र डेन्टल भन्ने एउटा सेपरेट विभाग छ, तर त्यहाँबाट पनि उपयुक्त काम भएको जस्तो चाहिँ मलाई लाग्दैन।
पर्याप्त छैन।
अब अर्को चाहिँ जस्तै गैर सरकारी संस्थाहरू पनि छन् सर, जस्तै एउटा इयर एड नेपाल भन्ने छ, जस्तै ग्रिन पास्चर हस्पिटल जो पोखरामा खोलेको छ, तिनीहरूले पनि राम्रो काम गरिरहेछ। अनि अर्को चाहिँ एउटा ब्रिनोस भन्ने छ नेपालगञ्जमा स्थित, जो काठमाडौँ बाहिरको संस्थाहरू भनिरहेको छु।
अनि काठमाडौँ बाहिर पनि काम भइरहेछ
काम, तर त्यो चाहिँ सबै विदेशी फन्डेड कामहरू हो सर। अनि अर्को एउटा संस्था छ जस्तै चितवनमा, म चितवनमा 5-6 वर्ष बसेर काम गर्दा चाहिँ मैले एउटा बच्चा र कान किनिन्डोर और भन्ने एउटा डचहरूले खोलेको संस्था थियो, अनि हो त्यो संस्थामा बसेर पनि हामीले काम गरेको थियौँ। त्यहाँ पनि हामीले स्कुल हेल्थ, बच्चाहरूको यो कानको समस्याको बारेमा हामी स्कुल स्कुल जान्थ्यौँ अनि स्क्रिनिङ गर्थ्यौँ बच्चाहरूको। अनि अब जुन बच्चाको प्रिभेन्टेबल ट्रिटेबल हेरिङ लस, जस्तै कानको जालीमा प्वाल परेर बच्चालाई सुन्न अप्ठ्यारो भइरहेछ भने चाहिँ हामीले यो पुरानो मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्ससँग हामीले टाइअप गरेको थियौँ र त्यहाँ ल्याएर अपरेसन गर्थ्यौँ। तर त्यो अलिकति प्रक्रिया चाहिँ अलिकति जस्तो हुन्छ, काम त्यहाँ गर्दा थाहा हुन्छ कि जस्तै अलिक अप्ठ्यारो थियो, तर हामीले करिबन पनि त्यहाँ गर्दाखेरि 50 देखि 60 जना बच्चाहरूको अपरेसन गरेर चाहिँ हामीले चाहिँ बच्चाहरूलाई अलिकति उनीहरूको श्रवण शक्तिलाई इम्प्रुभ गराएको थियो।
ओके, भनेपछि अब जस्तो अब एउटा आजको स्लोगनमै जाउँ न, फ्रम कम्युनिटिज टु क्लासरुममा शिक्षक स्कुलको कस्तो भूमिका हुन्छ र श्रवण समस्या भएका बालबालिकाको इन्क्लुसिभ एजुकेसन कसरी दिन सकिन्छ, यो कुरालाई लिएर हेर्दा?
जस्तै अब यो टिचरहरूले को उसमा चाहिँ के भन्न सक्छु भने जस्तै बच्चा अर्ली आइडेन्टिफिकेसन गर्ने, किनभने बच्चाको फर्स्ट कन्ट्याक्ट कि आइदर उसको आमा बुवासँग हुन्छ कि अब कि टिचरसँग हुन्छ। अब आमा बुवा जरुरी छैन कि शिक्षितै हुनुहुन्छ भन्ने पनि जरुरी छैन गाउँघरमा।
हो त नि।
अब टिचरहरू त शिक्षित हुनुहुन्छ। अनि अब हामीले चाहिँ त्यहाँ हाम्रो चाहिँ जस्तै डक्टर अथवा चाहिँ स्वास्थ्यकर्मी त्यहाँ पुगेर जुन बच्चालाई चाहिँ सुन्ने हुन्छ, उसको यस्तो यस्तो सिम्टमहरू हुन्छ, जस्तै उसले चाहिँ अब हुन्छ नि क्लासमा पढाइरहेको कुरामा ध्यान दिँदैन, टिचरले क्वेसन सोध्यो भने पनि उसले राम्रोसँग बुझ्दैन, पढाइमा ऊ अलिकति पछाडि हुन्छ, उसको साथीहरू धेरै हुँदैन, किनभने सोसल इन्टरेक्सन राम्रोसँग गर्न सक्दैन।
गर्दैन हो।
यो कुरालाई अलिकति हामीले पहिचान, यस्तो सङ्केतहरू पहिचान गर्न सकेर त्यो बच्चाहरूलाई चाहिँ रिफरल एउटा हुन्छ, ल गाउँमा नभए पनि गाउँबाट नजिकैको कुनै एउटा सहरमा एउटा बेसिक सुनाइको टेस्ट गर्ने ठाउँमा मात्रै पुऱ्याउन सक्यौँ भने पनि अनि त्यहाँबाट चाहिँ ट्रिटमेन्ट अगाडि बढ्छ एकदम धेरै होइन।
हो।
अब टिचरहरूको उसमा चाहिँ यो हो सर। अब आमा बुवाहरूलाई पनि अब जस्तै यो हाम्रो यो महिला स्वास्थ्यकर्मीहरू हुनुहुन्छ नि, एफसिएचडब्लुहरू, यो भलिन्टियरिङ हो, उहाँबाट उहाँहरूलाई पनि त उपयुक्त तालिम दिने।
हो।
अनि अब जस्तै कुनै बच्चाहरूलाई सुन्न श्रवण शक्ति कम छ भने चाहिँ तिनीहरूको के के फिचरहरू हुन्छन् त, त्यो कुरा उनीहरूलाई ज्ञान दिने भने चाहिँ उनीहरूले पनि धेरै जस्तो बच्चा आइडेन्टिफाई गरेर चाहिँ ल अब नजिकैको जहाँ चाहिँ सुनाइ परीक्षण हुन्छ त्यहाँ टेस्ट गराएर सुनाइ कति बिग्रेको छ त्यो हेर्ने, अनि त्यो अनुसारले अगाडि ट्रिटमेन्ट बढाउने।
अवेरनेसका कुराहरू धेरै छन् यसमा साँच्चै सम्झिने हो भने, जस्तो विद्यालयमा ध्वनि मैत्री भन्छौँ हामी डाक्टर साहब होइन, यो नोइज कन्ट्रोल अथवा यो सिटिङ एरेन्जमेन्ट्सका कुराहरू यो कति जरुरी देख्नुहुन्छ?
हजुर सर, हजुर। अब नोइज चाहिँ हुनु हुँदैन। स्कुल कहाँ छ भन्ने पनि कुरा हुन्छ। अब हाइवेकै नजिकै कतिवटा स्कुल बनाइरहेको हुन्छन्, विद्यालय नजिकै छ, गाडी यसरी कुदा, हजुर हो, अलिकति स्कुल चाहिँ अलिकति भित्रपट्टि भए राम्रो हुन्छ नम्बर 1।
हो नि, ट्याटा टुटुङ भइरहन्छ होइन।
अनि अर्को चाहिँ अब जस्तै सुनाइ नै प्रब्लम छ भनेर बच्चालाई पढाउँछ नि, त्यो बच्चालाई सबैभन्दा अगाडि राख्नु पऱ्यो क्लासमा। अनि एउटा क्लासमा धेरैजना विद्यार्थी पनि राख्नु भएन, त्यसले पनि सुनाइमा अलिकति नोइज धेरै हुन्छ, नोइज पल्युसन जस्तो हुन्छ।
हो न।
हो, यस्तो यस्तो कुराहरू फलो गर्नुपर्छ।
अब नेपालमा नि डाक्टर साहब, जस्तो बिमा प्रणालीको कुरा गर्छौँ हामी, जस्तो अघि न पनि यो कक्ली इम्प्लान्टको कुरा यहाँले गर्नुभएको थियो होइन, श्रवण यन्त्रको हकमा, ज्येष्ठ नागरिकहरूको हकमा यो महँगो हुन्छ भन्छन्, कतिको सहयोग पुऱ्याएको देख्नुहुन्छ, कतिको सहज भएको देख्नुहुन्छ?
यो कक्लियर इम्प्लान्ट एउटा सर्जरी गर्न चाहिँ करिबन पनि 15 लाख रुपियाँ खर्च हुन्छ।
त्यही त।
अनि मलाई लाग्छ नेपाल सरकारले 5 to 6 lakhs रुपियाँ सहयोग गर्छ। अनि जस्तै अब यो जेनेटिक हेरिङ लसहरूमा चाहिँ कस्तो हुन्छ भने सर, युजली दुइटै कानले बच्चाले सुन्दैन कि, अनि एकतिर मात्रै चाहिँ अपरेसन गरिन्छ। अब 14 लाख दुइटै कान गर्नु त 28 लाख रुपियाँ खर्च भयो।
हो।
अब मान्छेले कति अफोर्ड गर्न सक्छन् भन्ने कुरा पनि भयो। अनि यो फेरि सबै संस्थामा उपलब्ध पनि छैन, म टिचिङ हस्पिटल र वीर हस्पिटलमा मात्रै।
त्यो बालबालिकाको लागि कि वृद्ध वृद्धाको लागि पनि हुन्छ?
म बालबालिकाको लागि गरिन्छ सर। हजुर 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 सर,
बालबालिकाको लागि। हजुरले वृद्ध वृद्धा सम्बन्धी पनि हेर्नुहुन्छ?
हेर्छु सर।
हेर्नुहुन्छ। अब भनेपछि यो निजी र सामुदायिक विद्यालयले श्रवण स्वास्थ्यलाई वार्षिक स्वास्थ्य कार्यक्रमभित्र कसरी समेट्नुपर्छ, समेट्दा राम्रो हुन्छ हुँदैन, वा समेटेका छन् जस्तो लाग्छ? रेयरली, कमै छ।
रियली छैन सर। यो जस्तै बरु म एउटा कुरा चाहिँ के भन्छु भने बरु फ्याक्ट्रीहरूले चाहिँ गर्छन् सर। जस्तै फ्याक्ट्रीहरूले चाहिँ अब ठुलो नोइजमा वर्करहरूले काम गर्छन्, हो उनीहरूले चाहिँ एभ्री इयर चाहिँ त्यो वर्करहरूको चाहिँ श्रवण शक्ति चेक गराउँछन्।
हो।
अब म इएनटीमा काम गर्छु त्यति चाहिँ मलाई थाहा छ, तर स्कुलहरूले चाहिँ छैन।
त्यो चाहिँ थाहा छ, गरेको छैन। यो एउटा पथेटिक कुरा छ दर्शक श्रोता। अब यस सम्बन्धी यहाँले प्रश्न पनि सोध्न सक्नुहुन्छ। र अब त्यस्तै जस्तो बालबालिका र वयस्कमा श्रवण समस्याका मूल कारणमा जाउँ डाक्टर साहब होइन, जस्तो एउटा कुरा त जन्मजात सङ्क्रमणको कुरा आयो, त्यसपछि अनावश्यक औषधि वा उच्च आवाज अथवा हेडफोन होइन, यो लाउड अथवा म्युजिक लाउड सुन्नु, यी यस्ता के कारण हुन्छन् जुन मूल कारणहरूमा हेर्दाखेरि नर्मली यहाँले पहिचान गरेका मूल कारण के हुन् हियरिङ लसको?
हजुर हजुर हजुर। अब बच्चाहरूको त अघि मैले भने सर, जस्तै एउटा चाहिँ वंशानुगत हुन्छ, दोस्रो चाहिँ बच्चा चाहिँ आमाको पेटमा हुँदा आमालाई केही इन्फेक्सन भयो अथवा एकदम कडा दबाई चल्यो, अब आमा सिकिस्त भएर पनि हुनसक्छ त्यो होइन। अब अथवा बच्चा जन्मिने बित्तिकै बच्चा एकदम धेरै बिरामी भयो अथवा चाहिँ हाइपोक्सिया भयो, मतलब उसलाई अक्सिजन नै पुगेन राम्रोसँग, अथवा हाइपोथर्मिया भयो, राम्रो टेम्परेचर भएन, यस्तो यस्तो कारणहरू हुन्छन् सर। अथवा जन्डिस भयो बच्चालाई, जुन चाहिँ त्यो जन्डिस भएको कुरा चाहिँ ब्रेनतिर गयो, यस्तो कारणहरू हुन्छन्।
हो।
अब यो बाहेक चाहिँ इन्फेक्सन कान, जस्तै बच्चा 5, 6, 7, 8 वर्षको भएपछि चाहिँ रिपिटेड इयर इन्फेक्सन, कान पाकिरहने समस्याले गर्दा जालीमा प्वाल भयो, पर्मानेन्ट भयो, त्यसले गर्दा पनि सुनाइ बिग्रिन सक्छ। अर्को चाहिँ के हुन्छ भने कानको हड्डी खाने रोग हुन्छ, त्यसलाई हामी एटिकोएन्ट्रल डिजिज भनेर भन्छौँ, त्यसले गर्दा पनि सुनाइ बिग्रिन सक्छ। त्यो चाहिँ अलिकति डरलाग्दो हुन्छ जालीमा प्वाल पर्दा भन्दा, किनभने चाहिँ इन्फेक्सन चाहिँ ब्रेनतिर जान सक्छ, ब्रेन एब्सेसहरू हुनसक्छ, अनि त्यसको चाहिँ थाहा पाएपछि अपरेसन गरिहाल्नुपर्छ।
ओके।
अनि यो बाहेक चाहिँ एउटा अरू रोगहरू पनि हुन्छ, जस्तै अटोस्क्लेरोसिस, जहाँ चाहिँ कानको हड्डीहरू चाहिँ राम्रोसँग चल्दैन, फिक्स हुन्छ, अनि त्यसले गर्दा सुनाइ बिग्रिन्छ। युजली केटी मान्छेहरूलाई देखिन्छ त्यस्तो रोग, छोरी मान्छेहरूलाई। यी कुरा अब पहिला त सुनाइ बिग्रिएको छ कि छैन थाहा पाउनु पर्यो, अनि के कारणले हो त्यो हामीले थाहा पाउनु पर्यो, अनि त्यसपछि त्यही अनुसारले उपचार गर्नु पर्यो। अब वृद्धहरूमा पनि सुनाइ जस्तै एज हुँदै गएपछि कानको नसा कमजोर हुन्छ, जस्तै डायबिटिज छ भने झन् अर्ली एजमा सुनाइ बिग्रिन सक्छ। अनि युजली कम्प्लेन सुरुमा कस्तो हुन्छ भने डाक्टर साहब मेरो कान कराउँछ भनेर भन्नुहुन्छ, अनि हामीले सुनाइको टेस्ट गर्दा कानको नसा कमजोर भइरहेको हुन्छ। अब त्यस्तो कन्डिसन छ भने सुगर कन्ट्रोलमा राख्नु पर्यो। अब नि एक दुईवटा औषधिहरू त हुन्छन्, जस्तै हामी नसा दह्रो हुनको लागि भाइटामिन B12हरू दिन्छौँ, तर अब कोही मान्छे पेसेन्टले चाहिँ राम्रो भयो त्यसले भन्नुहुन्छ, कसैले चाहिँ अब केही फाइदा भएन भनेर भन्नुहुन्छ। तर अब बिग्रिँदै गएपछि अन्तिममा चाहिँ हेरिङ एड सुन्ने मेसिन लगाउनुपर्छ सर।
राइट, भनेपछि कानको यो बारम्बार सङ्क्रमणलाई सामान्य भनेर छोड्नु भएन, होइन? त्यसलाई नेग्लिजेन्स गर्नु भएन, मुख्य कुरा त्यसरी बुझ्नु पर्यो। अब जस्तो अर्को कुरा गरौँ, जो बाइ the way उपचारमा ढिलाइ भयो भने पुनर्स्थापना गर्ने पुनर्स्थापनात्मक सेवाहरू भनेर जुन हामी भन्छौँ, स्पिच थेरापी अथवा अडिटरी ट्रेनिङ जस्ता भूमिकाहरू कति महत्त्वपूर्ण हुन्छ यसमा?
जस्तै यो चाहिँ प्रिलिङ्गुअल हेरिङ लसमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। मैले भन्न खोजेको चाहिँ अघि भर्खर भने जुन बच्चाले सुन्दैन त्यो बच्चाले बोल्दैन।
बोल्दैन।
अब हामीले 4 वर्षको उमेरमा चाहिँ बच्चाको सर्जरी गऱ्यौँ अरे, कक्लियर इम्प्लान्ट गऱ्यौँ अरे, अब त्यो बच्चा त 4 वर्षसम्म त केही पनि बोलेको छैन। अब उसलाई 4 वर्षको एजसम्म बोलाउने पुऱ्याउनु पर्यो, त्यसको लागि त थेरापी गर्नु पर्यो। जस्तै सर्जरी गर्ने बित्तिकै उसले आवाज चाहिँ सुन्छ, तर के भइरहेछ आवाजको अर्थ के केही पनि बुझ्दैन।
बुझ्दैन।
अनि त्यसपछि उसलाई हामीले थेरापी गर्नुपर्छ करिबन पनि 3 महिना 4 महिनासम्म चाहिँ। अब जस्तै कोही मान्छे चाहिँ पोखराको छ अरे, अब काठमाडौँ आएर अपरेसन गऱ्यो भने पनि 3-4 महिना काठमाडौँ नै बसेर थेरापी गर्नुपर्छ। अनि त्यसपछि अब बस्दा बस्दा आमा बुवा बसिरहेकै हुन्छ त्यो थेरापीमा, अनि सिक्छन् उनीहरू पनि कसरी ट्रेनिङ गराउने भनेर, अनि बिचबिचमा आएर देखाउनुपर्छ सर।
अब जस्तो हजुरले नि यो 40 भन्दा बढी अनुसन्धान जुन गर्नुभयो र प्रकाशनको मुख्य निष्कर्ष के निस्क्यो यसको? जस्तो मूलत बाल इएनटी र इएनटी स्वास्थ्यको सन्दर्भमा यहाँका लेखहरूको अनुसन्धानको निष्कर्ष के रह्यो? यो एउटा हुन त अलिक गाह्रो क्वेसन हो यहाँलाई, तर समग्रमा इएनटीको सेवाको क्षेत्रलाई हेर्दा अथवा बाल इएनटीकै कुरा गरौँ न, यहाँको चाहिँ जुन अनुसन्धानकाहरू केमा कन्सन्ट्रेट बढी भए र त्यसका निष्कर्षहरू के भए?
अब जस्तै मैले एउटा एडिनोइड टन्सिलको बारेमा गरेको छु। जस्तै एडिनोइड भन्ने एउटा हुन्छ, नाकको पछाडितिर टन्सिल जस्तो एउटा टिस्यु हुन्छ, त्यो चाहिँ ठुलो भयो भने त्यसले के समस्या गर्छ कानमा भने कानको जाली पछाडि पानी जम्ने एउटा समस्या हुन्छ। त्यसलाई हामी एउटा लेम्यान टर्ममा ग्लु इयर भनेर भन्छौँ अथवा चाहिँ ओटाइटिस मिडिया विथ एफ्युजन भन्छौँ। अनि त्यो भयो भने पनि बच्चाले सुन्दैन राम्रोसँग। अब जाली पछाडि हावा हुनुपर्ने सट्टा अब जाली पछाडि पानी जम्यो त्यहाँ, होइन? अब त्यो त्यस्तो
थ्रु नजल भनौँ न, नाकबाटै,
नाकबाट, किनभने नाक जाली पछाडिको कान र नाक चाहिँ जोडिया हुन्छ, एउटा युस्टेचियन ट्युब भन्ने पाइपले जोडेको हुन्छ। अनि त्यसैले अब त्यो चाहिँ हामीले पहिला औषधि दिएर ट्रिट गर्छौँ। अब औषधिले फाइदा भएन भने सर्जरी गर्छौँ, त्यो एडिनोइडलाई निकालेर फालिदिन्छौँ। अनि अर्को चाहिँ त्यो जाल कहिलेकाहीँ चाहिँ त्यतिले मात्रै पनि पानी निक्लिँदैन, अनि हामीले चाहिँ कानको जालीमा सानो आफैले पिन हालेर प्वाल जस्तो बनाएर पानी सक्सनले तानेर त्यहाँबाट ट्युब हालिदिन्छ, त्यसलाई ग्रोमेट इन्सर्सन भनेर भन्छौँ हामीले। त्यो गऱ्यो भने पनि बच्चाहरूलाई फाइदा हुन्छ, उनीहरूको सुनाइ इम्प्रुभ हुन्छ।
ओके,
एउटा यसमा चाहिँ मैले गरेको छु सर। अनि अर्को यो कानको पर्दामा जस्तै अर्ली कानको जालीमा चाहिँ प्वाल परेछ, अब हामीले अर्ली इन्टरभेन्सन गऱ्यौँ, टिम्पानोप्लास्टी माइरिङ्गोप्लास्टी सर्जरी गऱ्यौँ भने पनि सुनाइ राम्रो हुन्छ भन्ने कुराको रिजल्ट आएको छ सर।
हजुर हजुर।
त्यो
भन्नाले डाक्टर साहब, जस्तो इएनटीको क्षेत्रमा नि आजको दिनमा हामीले कति प्रोग्रेस गरिसक्यौँ, वर्ल्ड वाइडकै कन्टेक्स्टमा हेर्नुपर्दा हामीले कति प्रोग्रेस गऱ्यौँ? जस्तो मेडिकल एडभान्स टेक्नोलोजी यति पर पुगिसक्यो होइन, अब जस्तो एआईको टेक्नोलोजी आइसक्यो, आजको दिनमा हामीलाई विदेश जानुपर्छ कि पर्दैन नाक कान घाँटीको सेवा लिनको लागि, र कतिसम्म हामी एडभान्स भएका छौँ आजको दिनमा नाक कान घाँटीका समस्यालाई लिएर हेर्दा?
मलाई चाहिँ जानु जरुरी छ जस्तो लाग्दैन, तर बिरामीको आफ्नो इच्छा पनि हुन्छ। अनि फेरि कस्तो हुँदो रहेछ भने सर, गाउँको मान्छेलाई उपचार गर्न अलिकति ठुलो सहर, अब चितवनको मान्छेलाई काठमाडौँ आउनु।
पनि काठमाडौँको मान्छेले इन्डिया जानुपर्ने भन्ने खालको हुँदो रहेछ क्या, आफ्नो ठाउँमा स्वास्थ्य सुविधा चित्त नबुझ्ने जहिले पनि होइन। तर एज अ होल मैले देखेअनुसार चाहिँ अब एभ्री फर्म अफ ENT प्रब्लम्सको उपचार चाहिँ नेपालमै सम्भव छ। अनि अब जस्तो आफ्नै देशमा भयो भने कुरा गर्न पाइन्छ डाक्टरसँग, आफ्नो ऊ भयो, आफ्नै देश भयो होइन, त्यति राम्रोसँग मलाई विदेशमा इन्टरेक्सन गर्न मिल्छ जस्तो चाहिँ लाग्दैन है।
हो नि,
अनि यहाँ फलोअप गर्न पाइयो।
फलोअप गर्न पाइयो, इजिली।
कहिलेकाहीँ अपरेसन गरेको अब डाक्टरले बोलाउँछ ल 3 महिनापछि आउनुहोस् न भनेर भन्छ, अब एकै महिनापछि समस्या होला अरे होइन। अब नेपालमै अपरेसन गरेको छ भने त तुरुन्तै पुग्न सकियो त्यो डाक्टर कहाँमा होइन, बिचमा केही प्रब्लमै हुँदैन भन्ने त हुँदैन नि त। अब त्यसैले चाहिँ आफ्नै देशमा गरेको ठिक हो जस्तो लाग्छ।
डाक्टर साहब, एज अ सर्जन यो अपरेसनका केसेसहरू कस्ता हुन्छन् नाक कान घाँटीको सन्दर्भमा?
अब जस्तै कानको सर्जरी गर्दाखेरि चाहिँ अब कानको पर्दाको सर्जरी गर्दा चाहिँ एउटा चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ हामीले हालेको जाली नबस्न सक्छ, नम्बर 1। नम्बर 2 चाहिँ कहिलेकाहीँ एउटा जिब्रोमा एउटा नसा सप्लाई गर्छ, त्यसले कर्डा टिम्पानी भन्छौँ। कहिलेकाहीँ त्यो नसा चाहिँ कानकैबाट गएको हुन्छ, कहिलेकाहीँ त्यो नसा स्ट्रेच भयो भने जिब्रो अलि फरफराउने अथवा स्वाद नपाउने एकतिरको साइडको जिब्रोले त्यो हुनसक्छ। हड्डीको अपरेसन गर्दा चाहिँ अब मुख बाङ्गो हुने, आँखा बन्द नहुने यस्तो समस्याहरू हुनसक्छ। तर यो त्यो अलिकति हुन त सक्छ, तर अहिले यति धेरै प्रविधि विकास भइसकेको छ सर कि अब हुन्छ नि हामीले अपरेसन गर्नुभन्दा अगाडि राम्रोसँग इभ्यालुएसन गऱ्यो भने त्यो कम्प्लिकेसन अहिले रिस्क एकदम धेरै घटेर गइसकेको छ। हुँदै हुँदैन भन्ने त हुँदैन, हुन त जे पनि हुनसक्छ होइन। तर अहिले अलि त्यस पहिला जति हायर रेटमा हुन्थ्यो अहिले त्यति हायर रेटमा हुँदैन।
अब एउटा कुरा डाक्टर साहब, यो नेपाली समाजमा सबभन्दा बढी हजुरको सुनिएको विषय भनेको यो मलाई पिनास भयो, मलाई होइन यो एकदमै बढी यो साइनस भयो यो भन्ने कुराहरू, अथवा यो सर्जरी जुन छ नि यहाँको एक्सपर्टिजमको कुरा गर्दाखेरि यो साइनस सर्जरी आदि इत्यादिलाई कुरा गर्दा नि यसका बारेमा के छ धारणा यहाँको?
यस्तो सर, पिनास भनेको चाहिँ आइडियल स्पिकिङ मेडिकल रोग हो होइन। अब हामीले कोही मान्छेलाई हामीले डायग्नोसिस गऱ्यौँ अनि उसलाई चाहिँ पिनास भयो भनेपछि हामी पहिला औषधि चलाउँछौँ, अनि औषधि चलाएर बिरामीलाई फाइदा भयो भने हामी एक्स्ट्रा केही पनि गर्दैनौँ। त अनि औषधि चलाएर हुन्छ सर, अनि औषधि चलाएर फाइदा भएन, ल डाक्टर साहब तपाईँले दिएको औषधिले त मलाई छोएन भनेर भन्यो भने चाहिँ अब हामी स्क्यान गरेर अनि त्यसपछि अपरेसन गर्छौँ।
फाइदा हुन्छ
अनि अपरेसन गरेपछि फेरि हामी औषधि नै चलाउँछौँ कि यो कि यस्तो होइन कि अपरेसन गरेपछि बिरामीले कहिले औषधि लिनु नै पर्दैन, त्यस्तो हुँदैन। जस्तै अपरेसन गरिसकेपछि बिरामीले नाक सफा गरिरहनुपर्छ, कहिलेकाहीँ on and off steroid spray हामी लेख्छौँ त्यो चलाइरहनुपर्छ होइन। त्यसैले अब पिनासको समस्या छ, हामी मेडिकल म्यानेजमेन्टले नै उसलाई ठिक भइरहेछ भने किन सर्जरी गर्ने त्यो।
अनि यो हो के डाक्टर साहब, यो पिनास हुन्छ कसरी र यसको निदान अथवा यसको भनौँ न डायग्नोसिसका प्रोसेसहरू समग्र एज अ होल यसलाई कसरी बुझ्ने, यसको लक्षण अथवा यो किन गराउनु पर्छ, यसले कतिसम्म असर गर्छ, यसलाई अलिकति क्लियर गरौँ न।
हजुर, युजली पिनास चाहिँ इन्फेक्सनले गरेर हुन्छ एउटा, र अर्को चाहिँ एलर्जीले गरेर हुन्छ। अनि यो इन्फेक्सन छ भने चाहिँ पोलिमाइक्रोबियल हुन्छ, भन्न खोजेको एउटा मात्रै कीटाणुले गर्छ भन्ने जरुरी छैन, थुप्रै कीटाणुहरूले मिलेर गर्छन्, एट्याक गर्छन्।
अट्याक गर्छ।
अनि पिनासहरू चाहिँ सबै नाकमा खुल्या हुन्छ, अनि पिनासमा चाहिँ युजली हावा भरिया हुन्छ, अनि पिनासमा हावा भरेकोले हाम्रो टाउको चाहिँ हलुका हुन्छ। तर अब पिनासमा चाहिँ मुख चाहिँ पिनास र नाकको बिचको कनेक्सन चाहिँ बन्द भयो अरे, केही सिगानले गर्दा बन्द भयो भने चाहिँ के हुन्छ भने पिनासमा पानी भरिन थाल्छ, अनि धेरै नै समस्या हुन थाल्यो भने त्यही पिनासमा मासु पनि पलाउन थाल्छ।
ए
अनि त्यसपछि पानी भरियो अथवा मासु पलायो भने चाहिँ के हुन्छ भने अब पिनासमा हावाको सट्टा अब पानी अथवा मासु पलायो भने टाउको भारी हुने, टाउको दुख्ने समस्या हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ नाक बन्द हुने समस्या हुन्छ, पहेँलो सिगान बग्ने समस्या हुन्छ। अनि कहिले अब नाकको काम के हो, स्मेल गर्ने पनि हो, गन्ध पनि हराउँछ। अब यो समस्या छ, अब यो चाहिँ 3 महिनाभन्दा धेरै छ भने चाहिँ हामी त्यसलाई क्रोनिक साइनोसाइटिस भनेर भन्छौँ। अनि क्रोनिक साइनोसाइटिसमा हामी फर्स्टमा मेडिसिनै चलाउँछौँ, अनि औषधिले चलायो हामीले, औषधिले बिरामीलाई राम्रो भयो, नाक खुल्यो, नाक क्लियर, नाक सफा हामी औषधि चलाउँछौँ, नाक सफा गर्ने तरिकाहरू सिकाउँछौँ। त्यसो गर्दा चाहिँ बिरामीलाई फाइदा भयो भने no need to do extra thing. तर बिरामीलाई फाइदा भएन भने चाहिँ अब हामी त्यसपछि चाहिँ दुई इन्भेस्टिगेसनहरू गर्नु पऱ्यो। एउटा नाकभित्र पाइप हालेर हेर्नु पऱ्यो कति बिग्रेको छ भन्ने नम्बर 1। अनि अर्को चाहिँ सिटी स्क्यान गरेर हेर्नु पऱ्यो, अनि सिटी स्क्यानमा पिनास कतिको खराब छ, सिटी स्क्यानले चाहिँ डिटेल पिक्चर दिन्छ। त्यहाँ अब हामीले यसो हेर्दाखेरि चाहिँ अब त्यति धेरै बिग्रेको छैन भने अब हामी औषधिकोलाई अपग्रेड गर्छौँ, अपरेसनतिर जाँदैनौँ होइन। अब धेरै बिग्रिएको छ, मासु पलाएको छ भने चाहिँ हामी अपरेसन गर्छौँ। तर बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि भन्छौँ कि अपरेसन पछि पनि औषधि चलाउनु चाहिँ पर्छ, कि अपरेसन गर्ने के भनेको त त्यहाँ जम्मा भएको पानी अथवा मासुलाई चाहिँ सफा गर्ने हो, होइन? अब नाकमा मासु पलाएको छ भनेर हामी नाकै त काट्दैनौँ, नाक त त्यहीँ छ, फोहोरलाई मात्रै सफा गरायो।
हो त।
अब आज फोहोर सफा गराएछ भने भोलि फोहोर जम्न सक्दैन भन्ने त हुँदैन नि त। त्यसैले हामीले फेरि फोहोर जम्न नदिनको लागि रेगुलरली सफा गर्नु पर्यो। अनि 3-3 महिनामा डक्टरलाई देखाउनु पर्यो, किनभने अब सानोभन्दा अब रोग सानो छ, सानो मात्रै पोलिप आएको छ भने चाहिँ हामीले औषधि चलाएर ओरल स्टेरोइडहरू चलाएर त्यसलाई घटाउन सक्छौँ, होइन? अब एकदमै धेरै आइसकेको छ भने चाहिँ अनि अपरेसनतिर जान्छ फेरि।
भनेपछि यसको 100% क्योर हुन्छ, होइन?
क्योर हुन्छ, तर एउटा कुरा चाहिँ बुझ्नु पऱ्यो कि रिकरेन्स पनि हुनसक्छ, फेरि फेरि पनि आउन सक्छ।
रिकरेन्स पनि हुन्छ, फेरि आउन सक्छ।
त्यसैले चाहिँ बिचबिचमा कहिलेकाहीँ चाहिँ जस्तै के हुन्छ भने अब टाढाको बिरामी हुन्छ, बिरामी उपचार गर्छ, आफ्नो गाउँ जान्छ, कहीँ पनि कहिले पनि देखाउँदैन, अनि एकैचोटि 2 वर्षपछि डाक्टर साहब फेरि मेरो यस्तो भयो भनेर उसले सफा गरेर आएको हुँदैन, त्यसैले त्यो रोग फेरि देखा पर्छ।
भयो भनेर आउँछ। अब यो ब्रेकमा जानुभन्दा अगाडि यहाँलाई मैले सोधिहाल्नुपर्ने प्रश्न एउटा के हो भने, जस्तो यहाँको एक्सपर्टिजमलाई नै हेर्दाखेरि टाउको घाँटी शल्यक्रिया जस्ता जटिल उपचारको कस्तो अनुभव छ नेपालको सन्दर्भमा यहाँसँग?
अब घाँटीमा मेनली यो थाइरोइड सर्जरी हुन्छ सर, थाइरोइड, प्यारोटिड, सबम्यान्डिबुलर ग्ल्यान्डको सर्जरी। अब नेपालमा थाइरोइडको समस्या चाहिँ एकदमै धेरै छ, मोस्टली छोरी मान्छेहरूमा देखिन्छ सर थाइरोइड क्यान्सर। अनि तर थाइरोइड क्यान्सरमा हामीले टाइममै इन्टरभेन्सन गरेर सर्जरी गऱ्यो भने चाहिँ प्रोग्नोसिस एकदमै राम्रो हुन्छ। जस्तै शरीरको अरू ठाउँमा क्यान्सर भयो भने ल उपचारपछि पनि बिरामी 5 वर्ष बाँच्यो भने त ल राम्रो भन्ने कुरा अर्थ लाग्छ, होइन सर? थाइरोइडमा चाहिँ हामीले एकदमै राम्रो हामीले छिटो थाहा पायौँ र हामीले तुरुन्त तुरुन्तै उपचार गर्न पायौँ भने चाहिँ आयु घट्दैन बिरामीको।
ओके।
जस्तै हुन्छ नि नर्मल बिरामी जति बाँच्छ त्यति नै बाँच्छ सर युजली हामीले। तर हामीले अब हुन्छ नि ठुलो रोग हुन दिनु भएन, होइन? हामीले अर्ली डिटेक्सन गर्नु पऱ्यो अनि हामीले ट्रिटमेन्ट गर्नु थालियो भने युजली थाइरोइड क्यान्सर हत्तपत्त फैलिँदैन, फैलिन त फैलिन्छ तर अरू क्यान्सर जस्तो हत्तपत्त फैलिँदैन। अनि प्यारोटिडमा थुक निक्लिने ग्रन्थि हो प्यारोटिड ग्ल्यान्ड भनेर, सबम्यान्डिबुलर ग्ल्यान्ड, त्यसमा पनि ट्युमर्सहरू आउन सक्छ। अब मोस्ट कमन चाहिँ प्लियोमोर्फिक एडिनोमा हो, त्यसको पनि हामीले टाइमली इन्टरभेन्सन गऱ्यो भने राम्रो रिजल्ट आउँछ सर।
भनेपछि यो इएनटी डक्टरकै विशेषज्ञता हो। आजभोलि त हर्मोन थाइरोइड भनेर आजभोलि अलिकति डक्टरहरूको विधा पनि एउटा फेसनेबल जस्तो भएको छ कता कता यो, होइन?
होइन, यो ओभरल्याप हुन्छ सर।
ओभरल्याप हुन्छ।
जस्तै अब थाइरोइड सर्जरी एन्डोक्राइन सर्जनहरूले पनि गर्छ,
त्यही त इन्डोक्राइनोलोजिस्टहरूले चाहिँ होइन, मधुमेहसँग सम्बन्धित डक्टर्सले पनि गरेको पाइन्छ।
एन्डोक्राइन सर्जन हजुर। अनि अर्को यो जेनरल सर्जनहरूले पनि गर्नुहुन्छ, अब इएनटीले पनि गर्छौँ। अब जस्तै हामीले पढाएको छौँ हामीले पनि गर्छौँ, उहाँहरूले पढ्नु भएको छ उहाँहरूले पनि गर्नुहुन्छ। यसमा अर्कालाई नगर भन्ने त कुरै आउँदैन।
नगर भन्ने कुरा आउँदैन, तर यो डिसिप्लिनको भाषामा भन्दा यसलाई अझ ओटो ल्यारिङ्गोलोजी भनेर भन्छ। अब यो अलिकति प्रोनाउन्स गर्नु त अलिकति गाह्रो छ, होइन?
हजुर।
ओटो ल्यारिङ्गोलोजिस्ट हुनुहुन्छ यहाँ। अब समग्रमा यो टर्मलाई कसरी बुझ्दा राम्रो हुन्छ ओटो ल्यारिङ्गोलोजिस्टलाई, अथवा तपाईँले यो पेडियाट्रिक इएनटी फेलोसिप गर्दाखेरि सिकेका अभ्यासहरू नि जुन हिसाबले नेपालमा इम्प्लिमेन्ट गर्नको लागि यो समग्र टर्म कतिको इम्प्लिकेबल भइरहेछ, मैले त्यो सोधिरहेको छु क्या। जस्तो यो विधा समग्रमा यो ओटो लेरिङ्गोलोजिस्टको रूपमा हेर्दाखेरि।
अब यस्तो छ सर, अहिले त पहिला त धेरैजना डाक्टर साहबहरू पनि कम हुनुहुन्थ्यो सर। अनि यो सेन्स अर्ग्यानको डाक्टर साहबहरूलाई चाहिँ त्यति धेरै प्रायोरिटीमा राखिँदैन थियो कि। मैले भन्न खोजेको चाहिँ हाम्रो 5वटा सेन्स अर्ग्यान हुन्छ, एउटा आँखा, जिब, टेस्ट, अनि इएनटीले चाहिँ दुई तिनवटा हेर्छ, एउटा टेस्ट हेर्छ, कान हेर्छ, अनि स्मेल गस्टेटरी हेर्छ, होइन, अनि अर्को चाहिँ एउटा छाला।
हो। तिनवटा विधा भइहाल्यो। राइट, छाला स्पर्श गर्दा।
यिनीहरूलाई चाहिँ अब जस्तो पहिला पहिला त के हुन्थ्यो भने आँखा र इएनटीको डक्टर्स नै एउटै हुन्थ्यो कि। मैले भेटेको छु दुई तिनजना जस्तो डाक्टर साहबहरू, अलि एजेडहरू है।
हो।
अनि अहिले चाहिँ अब अलिक प्रायोरिटीमा पर्न थालेको छ। अब हेड एन्ड नेक क्यान्सर भनेर एउटा इएनटीमा एउटा ब्रान्च छ सर, जसले चाहिँ अब जस्तै ओरल क्यान्सर भयो, मुखमा क्यान्सर आयो, अथवा चाहिँ थाइरोइडको क्यान्सर भयो, अथवा चाहिँ ल्यारिङ्स बोल्ने भोइस बक्सको क्यान्सर, भोइस बक्सको क्यान्सर भयो, अथवा फ्यारिङ्सको क्यान्सर भयो, उहाँ त्यो हेर्नुहुन्छ, त्यस्तो खालको विषयहरूमा गर्नुहुन्छ।
ल्यारिङ्स त्यो भयो।
अब अहिले अलिकति स्कोप बढेको छ भनेर भनौँ सर।
त त दर्शक तथा श्रोता, आज हामीसँग मैले भनिहालेँ ENT विशेषज्ञ डाक्टर हुनुहुन्छ र उहाँले हामीलाई थुप्रै विषयमा जानकारी दिँदै हुनुहुन्छ, डाक्टर अपार पोखरेल। अहिले हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ र कमर्सियल ब्रेकपछि पुनः फर्केर आउनेछौँ। आजको कुराकानी निकै विशेष हुनेछ र यहाँहरूले हामीलाई हाम्रो यो कार्यक्रमलाई हाम्रो अफिसियल टिकटकबाट पनि लाइभ हेर्दै हुनुहुन्छ र साथसाथै फेसबुक पेजबाट र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर डाक्टर साहबको यो एपिसोडलाई इन्जोय गर्न सक्नुहुन्छ। अहिलेको लागि let's go for the break.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 5455 543, 5970795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
अल्का अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 5455555, 5451555। Alka Hospital.com। Alka Hospital, we care to care. All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम अल्का All Cure Going Strongly. Program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur, ISO 9001 2015 certified hospital Alka हस्पिटलद्वारा प्रायोजित यो कार्यक्रम यहाँले हरेक शनिबार इन्जोय गर्दै आइरहनु भएको छ मात्र रेडियो आहा 104.5 मेगाहर्जमा साँझ 5 बजेदेखि 6 बजेसम्म र हाम्रो पात्रो एपबाट र हाम्रो radioaha.com को हाम्रो वेबसाइटबाट पनि यहाँले हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हिम सुवेदी र आज हामीसँग हुनुहुन्छ भेटरन ENT specialist हुनुहुन्छ डाक्टर, कन्सल्टेन्ट ओटोल्यारिङ्गोलोजिस्ट हुनुहुन्छ र साथै हेड नेक सर्जन हुनुहुन्छ। Nepal's first fellowship trained pediatric ENT specialist, बाल नाक कान घाँटीसँग सम्बन्धित एक्सपर्ट डक्टर हुनुहुन्छ डाक्टर अपार पोखरेल। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। डाक्टर साहब, पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब डाक्टर साहब, जस्तो हामीले धेरै कुराकानी गऱ्यौँ, करिब करिब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आएका छौँ। जस्तो मलाई एउटा कुराको के जानकारी दिनुहोस् भने के जन्मजात बहिरोपनालाई पनि ठिक गर्न सकिन्छ? जस्तो पछि गएर डिटेक्ट भयो अरे त्यो होइन, धेरै पछि गएर डिटेक्ट भयो अरे भने आजको यो टेक्नोलोजीमा यसको उपचार कस्तो हुन्छ?
बहिरोपना अब कति लेभलको भन्ने हुन्छ। युजली अलिकति पनि सुन्दैन भने पनि त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, त्यसलाई कक्लियर इम्प्लान्ट सर्जरीबाट ट्रिटमेन्ट गर्न सकिन्छ। तर अब जस्तै हुन्छ नि, नर्मल आवाजमा चाहिँ बच्चाले नसुन्ने, तर एकदमै चिच्याएर बोल्यो भने चाहिँ सुन्ने, त्यो पनि ट्रिट गर्न सकिन्छ। त्यसको लागि चाहिँ हेरिङ एड लगाउनुपर्छ। तर मेसिन मात्रै लगाएर सबै थोक ठिक हुँदैन, त्यसपछि थेरापी गराउनुपर्छ, स्पिच थेरापी गराउनुपर्छ। अनि ट्रेनिङ चाहिँ आमा बुवालाई पनि गराउनुपर्छ र बच्चालाई पनि गराउनुपर्छ। अब जस्तै मेसिन महँगो हुन्छ एकदम धेरै, अब यहाँ यस्तो टाउकोमा यस्तरी टाँसेको हुन्छ त्यो एउटा बाहिरको एक्सटर्नल पिस, अब बच्चाले निकालेर फालिदिन सक्छ। त्यसैले कक्लियर इम्प्लान्ट सर्जरी गराउनुभन्दा अगाडि पहिला त्यो मेसिन लगाउने बानी गराउनुपर्छ, पहिला हेरिङ एड लगाउने बानी गराउनुपर्छ, अनि बच्चा त्यो युज टु भएपछि बल्ल सर्जरी गराउने हो।
ए ओके।
नभए त अब त्यहाँ माथि एउटा एक्सटर्नल डिभाइस हुन्छ, त्यो निकालेर फालिदियो भने त गयो।
ए ओके।
अनि त्यसैले ट्रेनिङ, अब आमा बुवालाई पनि ट्रेनिङ गराउनु पर्यो, उसको टिचरलाई पनि भन्नु पर्यो, ऊ त स्कुल जान्छ, हाम्रो बच्चा अलिक स्पेसल बच्चा हो, यसलाई यसो ध्यान दिनु, अब लड्यो भने पनि त्यो मेसिन फुट्न सक्छ।
हो नि।
अनि त्यसैले चाहिँ अलिकति केयर गर्नुपर्छ, त्यही हो।
अब जस्तो डाक्टर साहब अघि नै एउटा कुरा हजुरले उठाउनु भएको थियो, यो कान कराउनेवाला धेरै जसोले सोध्ने प्रश्न पनि हो, यो मेरो कान कराउँछ भनेर राख्ने प्रश्न पनि हो।
हजुर।
यो कान कराउने ट्रिटमेन्ट के हो यसको, यो किन कराउँछ कान र यसको उपचार के हुन्छ?
कान कराउने समस्यालाई चाहिँ जस्तो in absence of any external stimuli, मैले भन्न खोजेको चाहिँ सपोज कसैले गालामा जोडले हिर्काइदियो भने पनि टुङ्गा गरेर कान एकछिन कराउँछ सर, त्यसलाई चाहिँ टिनिटस भन्दैन। तर इन एब्सेन्स जस्तै केही पनि चोटपटक नलागिकन त्यत्तिकै एउटा मान्छेले चाहिँ बिस्तारै बिस्तारै मेरो कान कराउने समस्या भयो डाक्टर साहब भनेर भन्यो भने चाहिँ केही नभए त्यसलाई चाहिँ हामी टिनिटस भनेर भन्छौँ सर।
केही नभइकन।
यो टिनिटसको कारण थुप्रै हुन्छ, कहिलेकाहीँ कानमा फोहोर जमेर पनि कान कराउने हुनसक्छ, अथवा जाली पछाडि पानी जमेर ओएमई भन्छ त्यसले पनि कान कराउँछ। तर मोस्ट कमनली चाहिँ कानको नसा कमजोर भयो भने चाहिँ कान कराउँछ। त्यसलाई यो चाहिँ नसा कमजोर हुन आँट्यो भन्नेको फर्स्ट सङ्केत हो। अनि कस्तो हुन्छ भने जस्तै मान्छे काम गरिरहेछ दिनमा, यसरी अफिसमा काम गरिरहेछ, बोलिरहेछ अरूसँग, त्यो मतलब हुँदैन त्यो कान कराएको। अनि एकदम जब चक्कमा न हुन्छ नि, एकान्तमा हुन्छ सुत्ने बेला मोस्टली, अनि कान कराउँछ एकदम धेरै, अनि सुत्न त्यसले डिस्टर्ब गर्छ। अनि त्यो कान कराएर डाक्टर साहब म त राति सुत्नै सक्दिनँ भनेर कतिजना बिरामीहरू आउनुहुन्छ होइन। अब त्यति बेला चाहिँ हामी सुनाइको टेस्ट गर्छौँ, जस्तै कति सुनाइ बिग्रेको छ। अब अलिअलि मात्रै बिग्रेको छ भने चाहिँ हामी पहिला औषधिहरू ट्राई गर्छौँ। एकदम प्रुभन एलोप्याथिक मेडिसिन छैन सर, छैन।
ए ओके,
अनि त्यसपछि अब नसा दह्रो बनाउने भाइटामिन B12हरू दिन्छौँ, अथवा जिङ्को बाइलोबा भन्ने एउटा औषधि छ, टरिन।
त्यो कति इफेक्टिभ हुन्छ?
अब कोही कोही बिरामीले फाइदा भयो भन्नुहुन्छ, कोही कोही बिरामीले फाइदा केही भएन, केही असर भएन भन्ने भन्नुहुन्छ। अनि अर्को एउटा ट्रिटमेन्ट प्रोसिजर चाहिँ एउटा टिनाइटस रिट्रेनिङ थेरापी भन्ने हुन्छ। टिनाइटस रिट्रेनिङ थेरापीमा चाहिँ अडियोलोजिस्टहरूले चाहिँ अब कुन फ्रिक्वेन्सीमा त्यो आवाज आइरहेछ त्यही फ्रिक्वेन्सीलाई टार्गेट गरेर ट्रिटमेन्ट गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ बिहेभियरल थेरापी भन्ने हुन्छ। बिहेभियरल थेरापी भन्छ कस्तो हुन्छ भने सर, यो पनि अडियोलोजिस्टहरूले गर्नुहुन्छ, तर जस्तै हुन्छ नि त्यो कान कराइरहेछ तर पेसेन्टको ध्यान चाहिँ त्यतातिर नजाने कि, त्यतातिर मतलबै नराख्ने, त्यस्तो खालको थेरापीहरू गराउनुहुन्छ। अनि अब अर्को तरिका सुत्न डिस्टर्ब भयो भने चाहिँ म चाहिँ के भन्छु भने जस्तै मोबाइलमा यसो भजन बजाउनुहोस्, अनि एक्सटर्नल आवाजले चाहिँ त्यो कान कराउनेलाई सप्रेस गर्छ कि, अनि बिरामी सुत्न सक्छ।
ए ओके,
कोही कोही बिरामी त कान कराएर यति एकदम धेरै कराएर डिप्रेसनमा पनि जान्छ, ऊ राम्रोसँग सुत्नै सक्दैन नि त।
हो त नि।
अब कहिलेकाहीँ चाहिँ त्यस्तो खालको एन्टिडिप्रेसेन्ट्सहरू पनि चलाउनु पर्छ, एन्टिडिप्रेसेन्ट्सहरू चलाउनु पर्ने पनि अवस्था हुन्छ, अनि थेरापीहरू गराउनु पर्छ सर।
त्यसलाई के गर्ने? ए ओके।
अनि अब सुत्न प्रब्लम भयो भने मैले भने जस्तै त्यो अर्को एक्सटर्नल नोइज बनाउने कि जस्तै मेल अलिकति राम्रो आवाज, जस्तै भजन भयो, अर्को हल्का सफ्ट खालको म्युजिकहरू चाहिँ बजाउने अनि त्यही आवाजमा सुत्ने कोसिस गर्ने।
मान्छेको यो हियरिङ एबिलिटी जुन हुन्छ नि डाक्टर साहब, यो कति एजसम्म हुन्छ?
हजुर,
एज फ्याक्टरले कति यसलाई भनौँ न स्लो डाउन गर्दै जान्छ अथवा कति वर्षसम्म मानिस पर्फेक्टली सुन्न सक्छ भन्ने कुनै निर्धारण छ त्यसको?
त्यो निर्धारण चाहिँ छैन, तर अलि एज हुँदै गएपछि 60 क्रस गरेपछि चाहिँ बिस्तारै बिस्तारै सुनाइ चाहिँ बिग्रिन्छ। तर कोही बिरामीले पेसेन्टले चाहिँ नोटिस गर्नुहुन्छ, कसैलाई केही मतलबै हुँदैन। अनि अर्को कुरा चाहिँ अरू को फ्याक्टरहरू हुन्छ कि जस्तै उसको चाहिँ डायबिटिज छ अरे अथवा चाहिँ इम्युनो कम्प्रोमाइज स्टेज छ भने चाहिँ झन् त्यो अलि अर्ली स्टेजमा पनि हुन्छ। मैले 40 वर्षको बिरामी डायबिटिजलाई पनि सुनाइको समस्या भएको भेटेको छु, कानको नसा कमजोर भएर होइन। अनि त्यस्तोमा चाहिँ अब सुगरै कन्ट्रोल छैन भने त पहिला सुगर कन्ट्रोल गराउनु पऱ्यो सर, अनि त्यसपछि अब औषधिहरू चलाउनु पऱ्यो।
अलराइट। अब यो कानको जुन काने गुजीका कुराहरूलाई लिएर होइन, त्यो व्याक्सको कुराहरूलाई लिएर धेरै कुराहरू पनि आउँछन् होइन, प्रश्नहरू पनि आउँछन्।
हजुर,
जस्तो यो के हामीले निकाल्नुपर्छ अथवा कोट्याएर निकाल्ने बानी हुन्छ अथवा यसलाई कसरी समाधान गर्न सकिन्छ काने गुजीलाई?
अब व्याक्स भनेको चाहिँ मैल हो सर। युजली कानमा चाहिँ आउटर 1/3 चाहिँ छाला हुन्छ, जस्तै बाहिरकै हाम्रो छाला यस्तो छाला हुन्छ। अब हामी नुहाएनौँ भने त 2 हप्तासम्म नुहाएनौँ भने त यसो गऱ्यो भने त मैल आउँछ, त्यो कानमा पनि त्यही मैल हो।
मकिन्छ। ए ओके,
अनि युजली व्याक्स भित्री कानमा हुँदैन, बाहिरमा मात्रै हुन्छ। अनि हामीले सफा गर्ने, अब हामीले आफ्नो कान आफै सफा गर्दा चाहिँ आफ्नो कान त्यो इयरबडले आफ्नो कान आफै सफा गर्दा के हुन्छ त भन्दा हामीले फोहोर त देख्दैनौँ, त्यत्तिकै घुमाउने हो त्यो।
ए ओके। इयरबड्सहरू पाइन्छन् बजारमा।
अनि घुमाउँदाखेरि बाहिरको फोहोर भित्रतिर धकेलिन्छ, जालीतिर धकेलिन्छ, उल्टो धकेलिन सक्छ, सबै त निस्किन्छ भन्ने हुँदैन।
उल्टो।
अनि त्यो भित्र गयो भने चाहिँ त्यसले कान डम्म बनाइदिन्छ अनि सुन्न अलिकति प्रब्लम हुन्छ। अलिअलि फोहोर चाहिँ फाइदाजनक हुन्छ, किनभने त्यसले चाहिँ धुलोहरू
त्यो आफै निस्किन्छ कि डक्टर कहाँ जानुपर्छ कि अथवा आफैले निकाल्नुपर्छ? प्रश्न त्यहाँ छ।
त्यो निकाल्नु नै पर्दैन, दुःख दिँदैन भने आफूले पनि निकाल्नु पर्दैन, डाक्टरले पनि निकाल्नु पर्दैन, आफै झर्छ।
त्यो पछि कालान्तरमा के हुन्छ? ए ओके, आफै झर्छ।
स्किन सेड हुँदै जान्छ, सेड भएपछि आफै बाहिर निस्किन्छ। अब आफै निस्केन र अलिअलि मात्रै छ भने त्यसलाई निकाल्नु पनि जरुरत छैन।
ए
युजली जरुरत कति बेला पर्छ भने त्यो धेरै जम्मा भएर त्यसले कान दुखाउने अथवा सुनाइ बिगार्न थाल्यो भने बल्ल निकाल्ने। युजली यति धेरै फोहोर जमेर कानै नसुन्ने भएर पनि आउँछन् बिरामीहरू, त्यस्तो भने त निकाल्नु पर्यो त्यो।
हो हो हो। भनेपछि वृद्ध वृद्धाका लागि पनि ट्रिटमेन्ट राम्रो छ अहिलेको अवस्थामा, हियरिङ एडहरू लगाउने सिलसिलामा कुरा गर्ने हो भने इफेक्टिभ छ होइन?
हजुर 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 सर, इफेक्टिभ छ सर।
अब कुरा गरौँ as a consultant doctor of Alka hospital, अल्का अस्पतालको डक्टरको नाताले अल्का अस्पतालमा यसको सेवा सुविधा, यसका फलोअप आदि इत्यादि, निदान उपचार कस्तो छ समग्रमा भन्दा?
हजुर। हामी कोही बिरामी सुनाइको समस्या भएर आउनुहुन्छ भने हाम्रोमा सुनाइको टेस्ट हुन्छ, हामी पिटी टिम्पानोमेट्रीहरू सबै टेस्ट हुन्छ। अनि त्यहाँ चाहिँ अब सुनाइ नसाको कारणले गर्दा सुनाइ बिग्रेको छ भने चाहिँ हामी त्यो टेस्ट गरेर अनि हेरिङ एडहरू रेकमेन्ड गर्छौँ। त्यहाँ हेरिङ एड पनि उपलब्ध छ अल्का हस्पिटलमा।
ए ओके,
अनि दोस्रो चाहिँ कानको जालीमा प्वाल परेको छ अथवा चाहिँ कानको हड्डीको कारणले गर्दा सुनाइमा असर परिरहेछ भने हामी त्यसको अपरेसन पनि गर्छौँ। त्यहाँ अपरेसन सक्सेस भएको धेरै स्टोरिजहरू छ।
ए ओके,
अनि त्यही हामी राम्रो सेवा दिइरहेछौँ अल्का हस्पिटलबाट सर। हजुर सर, हजुर
ओभरअलको सेवा हेर्दाखेरि। र डाक्टर साहब, अब हामीले हाम्रो तर्फबाट पनि यसरी स्टुडियोमा पाल्नु भएकोमा हामीले एउटा विशेष टोकन अफ लभ यो तयार पारेका छौँ। Special episode with the theme from communities to classroom, hearing care for every child भनेर यसरी हामीले doctor Apar Pokharel, MBBS MS, consultant otolaryngologist र and head and neck surgeon, Nepal's first fellowship trained pediatric ENT specialist भनेर हामीले दिएका छौँ।
हजुर सर, हस् हस्, thank you sir, thank you sir.
हजुर, यो हजुरलाई यो टोकन अफ लभ हो।
हस् सर, हस् सर,
अन्तिममा हाम्रो दर्शक श्रोतालाई, समग्र जो सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई मूलत अभिभावकलाई पनि भनौँ न, जस्तो यो हरेक बालबालिकाको लागि श्रवण हेरचाह सुनिश्चित गर्न के गर्नुपर्छ, यहाँको सन्देश के छ?
हजुर हजुर। हामीले जस्तै टिचरलाई भयो अनि अभिभावकहरूलाई के भयो भन्नु पऱ्यो भने बच्चाले सुनिरहेछ कि छैन राम्रोसँग भनेर हामीले पहिला त्यो डिटेक्ट गर्न सक्नुपर्छ। त्यो डिटेक्ट गर्न सकेपछि चाहिँ ल शङ्का लाग्यो, अलिकति पनि शङ्का लाग्यो मेरो बच्चाले राम्रो पो सुन्दैन अथवा टिचरलाई लाग्यो यो विद्यार्थीले राम्रो पो सुन्दैन भनेर भन्यो भने चाहिँ नजिकैको हेल्थ पर्सनल, त्यो कान हेर्ने अटोस्कोप PHC प्राथमिक स्वास्थ्य केन्द्रमा पनि हुन्छ, जहाँ पनि हुन्छ। म पनि 2 वर्ष प्राथमिक स्वास्थ्य केन्द्रमा काम गरेको डक्टर, त्यसैले मलाई थाहा छ।
ओके।
त्यहाँ हुन्छ, त्यहाँ गएर चाहिँ हेल्थ एसिस्टेन्ट अथवा अयबला कान हेरिदिनु एकचोटि भनेर भन्न सकिन्छ। अब कान पाकिरहेको हो कि कानमा धेरै मैल जमेर भएको हो कि अथवा त्यत्तिकै बच्चाले कान कम सुनिरहेको हो कि अलि त्यो स्वास्थ्य पर्सन उसले अन्दाज लगाउन सक्छ। त्यहाँबाट पनि शङ्का भयो भने काठमाडौँ, पोखरा, विराटनगर अलिक ठुलो सहरमा गएर सुनाइको टेस्ट गरेको राम्रो। अब अर्को चाहिँ कान पाकी, अब बच्चाहरूलाई रुगा लागेर रिपिटेड रुगा लाग्यो भने चाहिँ कान पाक्ने समस्या र रिपिटेड कान पाक्यो भने चाहिँ पछि गएर सर्जरी गर्नुपर्ने समस्या आउनु हो। सर्जरी पनि त अब सकेसम्म नगर्नु परोस् भन्ने हुन्छ नि त आमा बुवालाई, त्यसैले चिसोबाट एकदम जोगाउनु पर्यो। किनभने जुन बच्चालाई रुगा लाग्छ उसको कान पाक्न सक्ने समस्या एकदम धेरै हुन्छ। बच्चालाई चाहिँ रिपिटेड कान जस्तै वर्षमा 7-8 चोटि कान पाकेको चाहिँ राम्रो भनिँदैन, त्यस्तो भने चाहिँ प्वाल पर्मानेन्ट हुन्छ अनि त्यो अपरेसनतिर जान्छ अथवा हड्डी खाने रोग डेभलप हुनसक्छ, त्यो पनि अपरेसनतिर जान सक्छ।
भनिँदैन हो।
यही दुईवटा कुरा हो सर। अनि अहिले भर्खर हामीले कुरा गरेको जस्तै फोहोर अलिकति छ भन्दैमा जरुरी छैन कि निकाल्नु परोस् होइन। अलिअलि कालो देख्थेमा आमा बुवाले आफूले सफा गर्ने चक्करमा झन् भित्र धकलिन्छ। त अलिअलि फोहोरलाई डाक्टरलाई पनि देखाउनु पर्दैन, केही पनि गर्नु, बच्चाले केही कम्प्लेन गरेको छैन भने केही गर्नु पर्दैन।
ओके।
अब बच्चाले मेरो कान दुखिरहेछ त्यो फोहोर भएर, अथवा उसलाई लागिरहेछ, आमा बुवालाई लागिरहेछ कि फोहोर भएर बच्चाले सुनिरहेको छैन भने चाहिँ नजिकैको डक्टरलाई देखाएर एउटा औषधि हालेर पनि निस्किन्छ, नभए डक्टरकोमा गएर कान सफा गरे पनि हुन्छ। नभए अलिअलि फोहोर चाहिँ छ तर बच्चाले केही कम्प्लेन गरेको छैन भने no need to do anything.
त्यसो भए यो तेल हाल्ने बानी कति राम्रो त? सानैबाट तेल हालिदिने हाम्रोमा त सामाजिक रूपले प्रचलन छ, त्यसलाई के भन्नुहुन्छ त यहाँले, कानमा तेल हालिदिने?
सर यो तेल हाल्ने चाहिँ कस्तो हुन्छ भने हामीले कानमा तेल हालेपछि चाहिँ अब त्यो तेल त्यहीँ जाम भएर बस्छ, किनभने त जालीभन्दा उता जाने त ठाउँ छैन होइन।
अनि त्यो तेल चाहिँ त्यहीँ बसिराख्यो भने एउटा समस्या के हुन्छ भने त्यहाँ ढुसी पलाउन सक्छ।
ओके,
हामी त्यसलाई अटोमाइकोसिस भनेर भन्छौँ। अनि त्यसैले तेल हालेको चाहिँ राम्रो होइन, राम्रो तेल सेल हालेको, तेल पनि हाले राम्रो होइन, औषधि पनि हालेको राम्रो होइन, कानमा केही पनि हालेको राम्रो होइन सकेसम्म।
राम्रो होइन समग्रमा भन्नुपर्दा। ओके, अब जस्तो जसले इएनटी सेवा अलिकति महँगो छ, यो नाक कानमा समस्यै पालेर बसिरहने, यो सोसल स्टिगमाका कुराहरू हुन्छन्, ए केही भएको छैन यो कानमा भनेर बस्ने अभिभावकलाई के भन्नुहुन्छ यहाँले? समस्या पालेर बस्ने होइन, उहाँहरूलाई आर्थिक रूपले कति कठिनाइ हुनसक्छ, यो कति इकोनोमी छ अथवा के छ, उहाँहरू डरले मतलब महँगो हुन्छ भनेर जानुहुन्न अथवा देखाउन चाहनुहुन्न।
मलाई अहिले नेपालमा अरू विधा कम्पेयर गरिकन हेर्ने हो भने त इएनटी विधा मलाई महँगो छ जस्तो लाग्दैन।
ए ओके,
अब न्युरो सर्जरी र कार्डियोथोरासिक सर्जरी इएनटी त केही पनि होइन।
त्यसको कम्पेयरमा त केही पनि होइन।
इभन तपाईँ अरू सब्जेक्ट, मेडिकल सब्जेक्ट रुमेटोलोजी भने कति धेरै पैसाको इन्भेस्टिगेसन गर्नुपर्छ, इएनटीमा त्यस्तो केही गर्नुपर्छ। आधाभन्दा बढी रोग त त्यो अटोस्कोपले हेरेर, मेसिनले यसो हेरेर डाक्टरले पत्ता लगाइदिन सक्छ।
राइट राइट,
अब अर्को कुरा नेपालमा स्वास्थ्य बिमा छ होइन, त्यो स्वास्थ्य बिमा कसको लागि त जसले आर्थिक रूपमा काम गर्न उपचार गर्न छ त्यसैको लागि बनाएको त हो नेपाल सरकारले।
हो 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 हो,
त्यहाँबाट पनि सबै धेरै जसो सुविधा लिन मिल्छ।
लिन सकिन्छ,
नेपालको मलाई लाग्छ म्याक्स सबै सरकारी हस्पिटल र कति धेरै प्राइभेट हस्पिटल्सहरू पनि स्वास्थ्य बिमा छन्, सामाजिक सुरक्षा कोषमा छन्, त्यसबाट पनि उपचार लिन मिल्छ। अनि हामीले अल्का हस्पिटलबाट पनि एकदमै सुलभ मूल्यमा चाहिँ हुन्छ नि बिरामीलाई अप्ठ्यारो नपर्ने गरेर सेवा प्रदान गरिरहेछौँ।
हो गर्न सकिन्छ। त्यसो
अहिलेसम्म मैले कम्प्लेन सुनेको छैन कोही पेसेन्टबाट सर।
समय र संवादको लागि thank you very much doctor साहब, thank you for your precious time.
हस् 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 हस्।
र यसका साथै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसी र भिडियो सम्पादक शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट डाक्टर अपार पोखरेलका साथमा म हेम सुवेदी बिदा चाहन्छु। याद गरौँ कि नाक कान घाँटी एउटा सेन्सिटिभ विषय हो। यसलाई विशेष गरेर इएनटी बालबालिकाको क्षेत्रमा पनि अभिभावकहरूले जति सक्दो चाँडो इएनटी एक्सपर्ट्सहरूको नजिक लगेर जाउँ भन्दै यही बटम लाइनका साथमा म हेम सुवेदी बिदा चाहन्छु। हस्त नमस्ते।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
अल्का अस्पताल प्राली जाउलाखेल ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.